नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी।
नमस्कार। रेडियो कार्यक्रम वैदेशिक रोजगारीमा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट हरेक बिहिबार बिहान 7 बजेको समाचारपछि सुन्न सकिन्छ।
वैदेशिक रोजगारीमा सिप तालिम सिकेर सिपकै काममा जाँदा काम र तलब राम्रो हुने विदेश गएका श्रमिकहरूको अनुभव छ। आजको कार्यक्रममा सिपको महत्त्वबारे तयार पारिएको रिपोर्ट समेट्दैछौँ। वैदेशिक रोजगारीमा रहेका श्रमिकले परिवारलाई सामान पठाउँदा के कुरामा ध्यान दिने, कतारमा रहेका एकजना श्रमिकको जिज्ञासा समाधान गर्ने प्रयास गर्दैछौँ। सदा झैँ वैदेशिक रोजगार बोर्ड सचिवालयले के के काम गर्छ जानकारीका साथमा सूचना र सन्देशहरू पनि छन्। कार्यक्रम सुन्दै रहनुहोला।
सिप सिकौँ दक्ष बनौँ कहिल्यै जान्न खेर।
सिपसँगै मेहनत, सिपसँगै मेहनत गरौँ अब हेर।
तपाईलाई थाहा छ, गत चैत्र महिनामा मात्रै 7836 जना महिला वैदेशिक रोजगारीमा गएका छन्। त्यसमा झण्डै 5000 जनाले सिपको कामको लागि श्रम स्वीकृति लिएका छन्। महिलाहरूले सिप सिकेर जान सकिने एउटा काम हो गार्मेन्ट मेसिन अपरेटरको। धेरै परिमाणमा विभिन्न साइजका कपडाहरू जस्तै सानो, मिडियम, ठूलो र अति ठूलो सिलाउने ठाउँलाई गार्मेन्ट भनिन्छ। जसले गार्मेन्टमा सिलाइको मात्र काम गर्दछ उसलाई गार्मेन्ट मेसिन अपरेटर भनिन्छ र उसले कुनै पनि दिइएको प्याटर्न अनुसार कपडा सिलाउँदछ। हो, अहिले यही कामका लागि महिला दिदीबहिनीहरूलाई निशुल्क आवासीय तालिमको व्यवस्था गरिएको छ। वैदेशिक रोजगारीमा जान चाहने महिलाहरूका लागि वैदेशिक रोजगार बोर्ड सचिवालयको वित्तीय सहयोगमा विभिन्न तालिम प्रदायक संस्थाहरूले 880 जनालाई गार्मेन्ट मेसिन अपरेटर तालिम निशुल्क सञ्चालन गर्दैछन्। वीरेन्द्रनगर नगरपालिका, बरहथवा नगरपालिका, देवचुली नगरपालिका, धनगढी उपमहानगरपालिका, बेदकोट नगरपालिका, तुलसीपुर उपमहानगरपालिका, सुनवल नगरपालिका, मधुवन नगरपालिका, हेटौँडा उपमहानगरपालिका, कावासोती नगरपालिका, अर्जुनधारा नगरपालिका, बिर्तामोड नगरपालिका, मायादेवी गाउँपालिका, शिवराज नगरपालिका, भरतपुर महानगरपालिका र टोखा नगरपालिकामा रहेका तालिम प्रदायक संस्थाहरूमा तालिम सञ्चालन हुने हुँदा सहभागी हुन पालिकाका रोजगार संयोजक वा तालिम हेर्ने शाखामा सम्पर्क गर्न सकिन्छ वा श्रमाधान कल सेन्टर 1141मा निशुल्क सम्पर्क गरेर पनि गार्मेन्ट मेसिन अपरेटर तालिमबारे बुझ्न सकिन्छ। सिप सिकौं, सिपको काममा मात्र विदेश जाऊ।
वैदेशिक रोजगार बोर्डको सचिवालयले मुख्य गरी गन्तव्य मुलुकमा अप्ठ्यारोमा परेका श्रमिकको उद्धार तथा खोज तलास गर्ने, श्रमिकका परिवारका सदस्यलाई अल्जाइमर, मृगौला फेल, क्यान्सर, मुटु सम्बन्धी रोग जस्ता दीर्घरोग भएमा औषधि उपचारको लागि समेत सहयोग गर्दै आएको छ। यस्तै बोर्डको सचिवालयले वैदेशिक रोजगारीको क्रममा मृत्यु भएका श्रमिकको शव नेपाल ल्याउन आवश्यक समन्वय गर्ने, शव नेपाल ल्याउने, मृतकका परिवारलाई आर्थिक सहायता दिने र बिरामी एवं अङ्गभङ्ग भएकालाई उपचार खर्च उपलब्ध गराउने गर्दछ। बोर्डको सचिवालयले अनलाइन सेवा मार्फत स्वास्थ्य परामर्श सेवा उपलब्ध गराउन टेलिमेडिसिन सेवा पनि सञ्चालन गरिरहेको छ।
वैदेशिक रोजगार बोर्डको सचिवालयले वैदेशिक रोजगारीमा जान चाहने युवाहरू, रोजगारीमा रहेका श्रमिकका परिवार र वैदेशिक रोजगारीबाट फर्किएका श्रमिकहरूलाई लक्षित गरी विभिन्न प्रकारका सिपमूलक तालिमहरू सञ्चालन गर्न लागेको छ। तालिम वा सिप लिएको अवस्थामा श्रमिकलाई वैदेशिक रोजगारीमा सहज हुने र तालिम वा कुनै पनि प्रकारको सिप नलिएको अवस्थामा विभिन्न समस्या पर्ने र पारिश्रमिक समेत फरक पर्ने गरेको छ। श्रमिकसँग सिप नभएमा के कस्ता समस्याहरू आइपर्न सक्छन् र सिप भएका र नभएका श्रमिकहरू बीच कस्तो फरक रहन्छ, यसै विषयमा तयार पारिएको एक रिपोर्ट।
वैदेशिक रोजगारी रहर होइन, बाध्यता हो। वैदेशिक रोजगारीमा गएपछि गन्तव्य मुलुकमा श्रमिकले विभिन्न समस्याहरू पनि भोग्ने गरेका छन्। न्यून सेवा सुविधा र करार सम्झौतामा तोकिएको सेवा सुविधा नपाउने जस्ता विभिन्न समस्या श्रमिकले भोग्नु परिरहेको छ।
लिखु गाउँपालिका 4 नुवाकोटका अर्जुन परियारले करिब 14 वर्ष वैदेशिक रोजगारीका क्रममा रहँदा विभिन्न समस्याहरू भोग्नु पर्यो। 14 वर्ष विदेशी भूमिमा पसिना बगाउने परियारले पछिल्लो समय स्वदेशमा फर्किएर बङ्गुर फार्म खोल्नु भएको छ। विदेशी भूमिमा काम गर्दा र स्वदेशमा फर्किएपछिको अनुभव साट्दै नुवाकोटका अर्जुन परियार।
हामी त अब नपढेका मान्छेहरूलाई त अब मलेसिया, साउदी, कतार नै हो। 30-35 हजार पनि ठुलै हुँदो रहेछ त्यतिखेरको लागि नै सर। खास भनौँ भने म अहिले बसिरहेको मेरो त्यही अब 70-80 हजार रुपियाँ हुन्थ्यो होला तलब टोटल महिनामा। विदेश अब 14 वर्ष बसेँ, कहिले ज्वरो आउँछ, अब कहिले के हुन्छ, अन्न पानीको शरीर हो, गाह्रो हुन्छ। ए आज चाहिँ मलाई गाह्रो भयो, म काम जान्न भन्न पाइँदैन, त्यहाँ अनिवार्य काम जानै पर्यो। जस्तै अब मलाई ज्वरो आएर सुतिरहेको छ भने विदेशमा तातो पानी तताएर दिने मान्छे हुँदैन। अब अहिले मेरो महिनावारी हिसाब गर्दाखेरि चाहिँ नि महिनाको चाहिँ नि अब 1.5 लाख परिरहेको। म त अहिले यसमै अब आफ्नो फ्यामिली, आफ्नो परिवार, आफ्नो इष्टमित्र सबैजनासित बसेर चाहिँ नि महिनाको चाहिँ नि 50,000 कमाए पनि म त यसमै खुसी छु। विदेश गएर चाहिँ नि महिनाको लाख कमाउनु र चाहिँ नि नेपालमा बसेर चाहिँ नि 20,000 रुपियाँ कमाउनुमा त्यो चाहिँ ठुलो रहेछ क्या।
यस्तै अर्का पाल्पाका भूपेन्द्र शर्माको पनि वैदेशिक रोजगारीको छुट्टै अनुभव छ। युएईमा 10 वर्ष बिताएर स्वदेश फर्किएका भूपेन्द्रले यति बेला सुन्तला खेती गरिरहनु भएको छ। एक दशक विदेशी भूमिमा श्रम बेचेका भूपेन्द्रको पनि छुट्टै कथा छ।
वैदेशिक रोजगारमा म युएई गएँ। त्यहाँ गइसकेपछि म 10 वर्ष, करिब एक दशक म युएईमा काम गरेँ। 10 वर्ष मैले त्यहाँ निरन्तर काम गरिसके पछाडि मैले अब मुलुकमै गएर मैले के गर्नुपर्छ भन्ने मनसाय राखेर म चाहिँ फर्किएँ। 72 देखि चाहिँ मैले यो चाहिँ व्यावसायिक रूपमा चाहिँ सुन्तला खेती सुरु गरेको। योजनाबद्ध तरिकाले मैले गर्नुपर्छ भन्ने हिसाबले मैले यहाँ चाहिँ सुन्तला खेती पहिलाको 150 थिएँ। जब मैले 10 वर्ष मैले छोडिसकेपछि गिन्ने अवस्थामा थिएँ 150 बोट सुन्तला, त्यसलाई चाहिँ मैले फेरि आएर पुनर्जीवन दिएर त्यसपछि थप नयाँ बोट चाहिँ बाँकी बोट चाहिँ नयाँ थपेर अहिले मसँग 400 बोट छन्, 150 पहिलेको प्लस नयाँ गरेर।
नेपाल सरकारले श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका श्रमिकलाई मात्र कुनै पनि प्रकारका सहयोग गर्न सक्ने जनाएको छ। श्रम स्वीकृति नलिने र गन्तव्य मुलुकमा भागेर काम गर्ने श्रमिकलाई विभिन्न अप्ठ्यारोहरू पर्ने गरेको छ। विदेश जानु पूर्व र गएपछि पनि श्रमिकले केही कुरा जान्नै पर्छ। मलेसिया जानुभएका धनकुटाका कृष्ण बहादुर विश्वकर्माले वैदेशिक रोजगारी जानु पूर्व सामान्य जानकारी नलिएका कारण आफू गएको ऋण तिर्न नै धौधौ पर्यो। कम्पनीबाट भागेर काम गर्दा गन्तव्य मुलुकबाट फर्काइएका कृष्ण बहादुर विश्वकर्माको अनुभव यस्तो छ।
मलेसिया 2006 मा गएको हो। 2 लाख रुपियाँ तिरेर गइयो। गएपछि हाम्रो कम्पनीले चाहिँ अब भने जति स्यालेरी पनि नदिने, ओभर टाइमहरू नचल्ने। अनि हामी जाँदा चाहिँ अब 481 बेसिक स्यालेरीमा गएको। अब विदेश जान पाए हुन्थ्यो भन्ने सोच्थ्यो त्यतिखेर। अब पैसासँग अब खासै त्यति गरिएन, भनौँ 10, 15, 20 हजार रुपियाँ कमाइन्छ, 30-30 हजार कमाइन्छ भनेर गइयो। तर त्यति भने जति भएन सर। उहाँ गएपछि ओभर टाइमहरू पनि नपाउने। अनि 21 महिनासँग कम्पनी खट्यो। कम्पनीमा खट्दाखेरि मैले गएको पैसा पनि 21 महिनामा कति नै पनि मैले कमाउन सकिनँ। अब 481 रुपियाँ बेसिक स्यालेरी दिन्थ्यो, लगभग 200 रुपियाँ हामीलाई खानुलाई लाग्थ्यो। अनि अब त्यसो घरमा कलसल गर्नु पर्यो भनेदेखि अब 10, 15, 20 रुपियाँ सकिजान्थ्यो। अनि बस्ने भनेको 100-150 रुपियाँ हो। 100-150 रुपियाँ बचाएर भनेको तिर्ने कुरै आउँदैन थियो। त्यो त अब आफूलाई लुगा फाटो पऱ्यो होइन, अब बुरुस सुरुस यताउता के गर्नु पर्यो गर्दा म 21 महिनासम्म चाहिँ 1 रुपियाँ पैसा बेगरै चाहिँ त्यत्तिकै बसेँ। अनि त्यसपछि चाहिँ मैले अब भागेर काम गर्दाखेरि चाहिँ अलिकति पैसा कमाउँछ भन्ने चाहिँ कता कताबाट बुझेँ होइन। अनि भागेर काम गर्दा अब त्यो सिस्टम मलाई पहिला थाहा थिएन। इलिगल भएपछि पुलिसहरूले त जहाँ भेट्यो त्यहीँ पक्रिँदो रहेछ। अनि इलिगल 4.5 वर्ष बिताए गर्दा गर्दै चाहिँ अनि मलाई छापा हानेर पुलिसले पक्रियो। अनि पुलिसले पक्रिसकेपछि म टिकट काटेर अनि त्यहाँको राज्यलाई मैले फाइन भरेर मैले 2500 रिङ्गेट उहाँको चाहिँ लगभग त्यतिखेरको रेटमा मैले 50,000 चाहिँ म इलिगल भएको फाइन भरेर निस्किन सफल भएँ भन्नु।
वैदेशिक रोजगारीबाट नराम्रो अनुभव लिने कृष्ण बहादुरले वैदेशिक रोजगारीबाट फर्किएर स्वदेशमा नै काठको काम गर्ने पञ्चकन्या घरेलु ठेकी उद्योग मार्फत स्वरोजगार बनेपछि भने यति बेला राम्रो आम्दानी गरिरहनु भएको छ। सारमा विदेशी भूमिमा श्रम बेच्नु बाध्यता हो। श्रम बेच्न विदेशिनु अघि धेरै कुरामा विचार पुर्याउनै पर्छ। स्वदेशमा नै श्रम गर्नु र विदेशिनु परे पनि सिप सिकेर जानुपर्ने वैदेशिक रोजगारीमा पुगेर फर्किएका अधिकांश श्रमिकहरूको भनाइ छ।
हे सबैजना समान पूर्ण रोजगारीकै धुनमा, सिपकै सम्मान सबैतिर स्वदेश र विदेशमा। सिप सिकौँ बेलामा नै अनि खोजौँ कामा, इज्जत हुन्छ समाजमा कमाइन्छ दामा। सिप हुनेलाई यतै राम्रो जाने विदेश किन, जानै परे दक्ष बनाउ लागौँ तालिम लिन। सिकौँ सिप भनेको मान, सिप हुनेलाई सबैको सम्मान।
वैदेशिक रोजगार बोर्ड।
अब श्रोता जिज्ञासाको पालो। कतारबाट कार्यक्रम सुनेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको कार्गो सेवाका बारेमा जिज्ञासा राख्नु भएको छ। विदेशबाट कार्गोमा सामान पठाउँदा के कुरामा ध्यान दिने त्यो सोधेका छौं।
खेतबहादुर नेपालले कतारबाट एउटा जिज्ञासा राख्नु भएको छ। त्रिभुवन विमानस्थलको भन्सार कार्गो सेवा कुन निकायले हेर्छ? घरमा कोसेली पठाएको सामानको कार्गो महिनौ दिनसम्म रोकिराखेर दुःख पाएको छु, पहिला जस्तो सजिलो छैन भन्नुभएको छ। उहाँको यो जिज्ञासालाई हामीले भन्सार विभागका प्रवक्ता नारायण प्रसाद रेग्मीज्यू सामु राखेका छौँ।
कार्गो हेर्ने निकाय भनेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय हो। अहिले आइरहेको सामानको बारेमा चाहिँ पछिल्लो समयमा व्यक्तिगत प्रयोजनको लागि भनेर व्यावसायिक किसिमले मालवस्तुहरू पठाउने, कार्गो मार्फत पठाउने विषय कामहरू भएको छ र त्यसको नियन्त्रण गर्नको लागि अहिले भन्सारले कडाइका साथ काम सुरुवात गरेको हो। यात्रुहरूले ओसार पसार गर्ने, आउँदाखेरि ओसार पसार गर्ने मालवस्तु तथा झिटीकुन्टा सम्बन्धी कानुनी व्यवस्था छ, त्यही अन्तर्गत गएर गरेको काम हो। यसमा फरक हामीले कुनै पनि काम गरेका छैन, मात्र यति हो कि व्यावसायिक प्रयोजनको सामानलाई व्यावसायिक नै हिसाबले चाहिँ करको दायरामा ल्याउने, घरायसी व्यक्तिगत प्रयोजनका सामानलाई त्यही किसिमले चाहिँ व्यवहार गर्ने भन्ने कुरा हो।
उहाँले कोसेली पठाएका कुरा गर्नुभएको छ।
कोसेलीको प्रयोजन कस्तो भने अहिले उहाँले कार्गो कुरियरलाई उहाँले पठाउनु भएको छ। अब त्यो डिस्प्याच गर्न कस्तो भयो भने योभन्दा अगाडि कुरियरहरूले चाहिँ पर्सनल इफेक्ट भन्छ, तपाईँको पै भनेर भन्छ, व्यक्तिगत प्रयोजनको लागि ल्याएको सामान हो भनेर उनीहरूले डिक्लेयर गर्ने गरेका छन्। तर त्यो सामान चाहिँ तपाईँको व्यक्तिगत प्रयोजनको लागि नभइकन कानुनी रूपमा स्पष्ट रूपमा जुन लेखाएका छन्, जस्तो तपाईँको श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा गएको व्यक्तिले 6 महिनाभन्दा बढी बसेमा एउटा मोबाइल लिन पाउने भन्ने कुरा छ। अब तर यही कुरा चाहिँ तपाईँको कसैले श्रम स्वीकृति पनि लिएको छैन, अरू युरोपियन कन्ट्रीबाट स्टुडेन्ट भिसाको लागि गएकाहरूले चाहिँ लिएर आएका छन् भने त्यसलाई तपाईँको हामी चाहिँ कमर्सियल युजको रूपमा ट्रिट गर्छौँ, त्यसलाई छुट दिएको छैन। अब यो कुरा पनि तपाईँको उहाँको त्यो क्राइटेरिया मिट नहुँदाखेरिको गरेको विषय हो। यसमा केही फरक व्यवहार अहिलेसम्म भन्सारले गरेकै छैन।
यो सम्बन्धमा कुनै नयाँ व्यवस्था, नयाँ प्रावधान लागू भएको छ कि?
व्यवस्था नयाँ होइन, व्यवस्था पुरानै हो। पुरानो व्यवस्थालाई थप प्रणालीगत अलिकति विशेष व्यवस्थासहित र सहजीकरण गर्नको लागि गरिएको प्रोभिजन हो। यसमा नयाँ कुरो, पहिलेको भन्दा फरक व्यवहार, फरक कानुन, फरक विषय यसमा केही पनि छैन। पहिले भइरहेको कुरालाई अलिकति सहज रूपले व्यवस्थापन, अब व्यक्तिगत प्रयोजनमा ल्याउने विषय र व्यावसायिक प्रयोजनमा ल्याउने विषयहरूलाई थोरै अलिकति चाहिँ प्रणालीगत हिसाबले व्यवस्थापन गर्न खोज्दाखेरि यो सुरुवाती चरणमा यस्तो फिल गरेको हुन सक्नुहुन्छ, तर त्यस्तो खास समस्या केही पनि होइन।
धेरै नेपालीहरू अहिले वैदेशिक रोजगारीको सिलसिलामा बाहिर गएका छन्। उहाँले आफ्ना घर परिवार आफन्तहरूलाई सामान पठाउने गर्नुहुन्छ। उहाँले पठाउँदाखेरि के के कुरामा ध्यान दिनुपर्छ?
व्यक्तिगत हिसाबले ल्याउँदाखेरि अब व्यक्तिहरूले आफू विदेशबाट आउँदाखेरि ल्याउने विषय आफ्नो कुराहरू जस्तै तपाईँको 6 महिनाभन्दा बढी विदेश बसेको हुनुपर्ने, श्रम स्वीकृति लिएको हुनुपर्ने, वैदेशिक रोजगारमा गएको हुनुपर्ने, त्यसो हुँदाखेरि आफ्नो अत्यावश्यक वस्तु तथा सेवाहरू आफूले प्रयोग गरेका सामानहरूको अतिरिक्त मोबाइल सेट एउटा नयाँ लिन पाइने, तपाईँको 25 ग्रामसम्म सुनका गहनाहरू ल्याउने विषयहरू सबै यी कुराहरू चाहिँ छन्। अब हामीले प्रचलित अभ्यास अनुसार आफूले यी कुराहरू ल्याउँदाखेरि कस्टममा आइपुग्दाखेरि यो डिक्लेयर गर्ने, आफ्नो डकुमेन्टहरू स्पष्ट देखाउने, जस्तो तपाईँको एउटा मोबाइल भन्ने ठाउँमा एउटै मात्रै बोकेर आउने, यी कुराहरूमा चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ।
मैले कार्गोबाट सामान पठाउँदा ध्यान दिनुपर्ने कुराहरू, व्यवस्थाका कुराहरू गर्न खोजेको।
कार्गो गरी स्पेसल पठाउँदाखेरि कार्गो गरी ल्याएको सामानहरू सम्बन्धित कार्गो कार्यालयले सामान ल्याइसकेपछि पठाइसकेपछि कार्गोबाट सामान छुटाउन कार्गोकै व्यक्तिहरू जानुहुन्छ। अहिले कतिपय अवस्थामा चाहिँ हिजो कार्गो कार्यालयहरूले व्यक्तिगत प्रयोजनको लागि ल्याएको सामान हो भनेर तपाईँको उहाँहरूले व्यक्तिगत पठाएको सामान त हो, यसको अलावा उहाँहरूले चाहिँ त्यो सम्बन्धित व्यक्तिहरूले पठाउनु भएको सामानको एउटा बहानामा मिसयुज पनि भइरहेको अवस्था थियो। त्यो मिसयुज भएको अवस्थालाई हामीले नियन्त्रण गर्न खोजेको कुरा हो। हाम्रो अहिलेको झिटीकुन्टा सम्बन्धी ऐनको व्यवस्थालाई कम्प्लायन्स गर्दाखेरि खास अरू फरक विषय झन्झट बेहोर्नु पर्ने भन्ने विषय छैन।
उहाँ हुनुहुन्थ्यो भन्सार विभागका प्रवक्ता नारायण प्रसाद रेग्मी।
निशुल्क छोटो अवधिको सिप सिक्न चाहनुहुन्छ भने आजै श्रमाधान कल सेन्टरको 1141मा कल गरेर बुझ्नुहोला। त्यहाँ कल गर्न पैसा लाग्दैन। लौ त, आजलाई कार्यक्रमको समय सकिने लाग्यो। सहकर्मी अर्जुन श्रेष्ठ, मुकुन्द भण्डारी र म मनुका कुँवर विदा हुन्छौं। नमस्कार।